सुदूरपश्चिमको डडेलधुरा जिल्ला धेरै रोचकता समेटेको छ डडेलधुराले। डडेलधुरा भ्रमण गर्दै गर्दा हामी भित्री मधेसका बेसीहरू र पहाडका टाकुराका मानवीय बस्तीहरू दुईतर्फै घुम्नेछौँ आज। चुरे र महाभारत पर्वतको सीमामा बसेको डोला गाउँ, सुदूरपश्चिमको ठुलो मगर बस्ती।
अब भूगोलको हिसाबले र यता सांस्कृतिक हिसाबले तपाईँहरू कौडा नाच्नुहुन्छ कि देउडा नाच्नुहुन्छ?
हामीले कौडा नाचहरू, मारुनी नाचहरू, टप्पा नाचहरू चाहिँ नाच्ने गर्छ। देउडा चाहिँ हामी सहभागी हुनेसम्म चाहिँ त्यो गरेका छौँ।
डडेलधुरा महाभारत चुरे सीमाको आलितालका सुन्दर दृश्यहरूमा रमाउनेछौँ आज।
यो ताल चाहिँ कुमाउँ गढवालबाट चाहिँ बसाइसराई भएर आएको हो भन्ने छ है। यद्यपि अब ताल कसरी हिँड्दै आयो होला त्यो आफ्नो ठाउँमा छ।
आजको यात्रा सुरु गर्नेछौँ अत्तरियाबाट। सुदूरपश्चिमको पहाडी जिल्ला जाने मुख्य बिन्दु अत्तरिया, नेपालको सबैभन्दा पश्चिमको उत्तर दक्षिण राजमार्ग। भासु भिर कटेर अघि बढ्नेछौँ हामी।
माथि पनि पहाड, तल पनि पहाड, बिचको स्थानबाट चाहिँ भिरमा बाटो गएको छ, सडक गएको छ। कति अप्ठ्यारो गरी सडक बनाइएको थियो त्यो बखत।
सुदूरपश्चिमका स्थानीय उत्पादनहरू खोजी गर्नेछौँ।
म त बयर भनेको थिएँ यसलाई।
सुदूरपश्चिमका सबै पहाडी जिल्ला जोड्ने एउटै राजमार्ग भीमदत्त पन्त राजमार्ग। बाटोबाटै देखिने अद्भुत पहाडी दृश्यहरू निहाल्दै बढ्नेछौँ हामी। डडेलधुराको भित्री मधेस क्षेत्र प्रवेश गर्नेछौँ हामी। मदन भण्डारी चुरे राजमार्गको पश्चिमी र अन्तिम महाकाली खण्डको यात्रा पनि तय गर्नेछौँ आजै। आजको गन्तव्य हुनेछ डोला गाउँ, सुदूरपश्चिमको ठुलो मगर बस्ती।
पूर्व प्युठानी बेलामा अब देखेको खान्ती जाले खानु जन्म।
कैलाली जिल्लाको अत्तरियाबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट आज हामी अत्तरियाबाट डडेलधुरातर्फ अघि बढ्दैछौँ। डडेलधुराका रोचक स्थानहरू घुम्ने हाम्रो लक्ष्य छ।
हामी अहिले छौँ अत्तरिया चोकमा। कैलालीको अत्तरिया चोक चाहिँ एउटा मुख्य जङ्सन हो सुदूरपश्चिमको लागि, किनभने सुदूरपश्चिम जानको लागि सम्पूर्ण पहाडी जिल्लाको लागि चाहिँ मुख्य राजमार्ग यहीँबाट छुट्छ। यहाँबाट सबैभन्दा पश्चिम महेन्द्रनगर करिब 50 किलोमिटर भनौँ, यहाँबाट दक्षिणमा धनगढी छ भने यहाँबाट उत्तरमा चाहिँ सुदूरपश्चिमका चाहिँ सम्पूर्ण पहाडी जिल्लाहरू जाने मुख्य राजमार्गको यात्रा नै हो आजको हाम्रो। यहाँबाट चाहिँ हामी आज डडेलधुरा जान खोज्दैछौँ। डडेलधुराका चाहिँ सम्पूर्ण क्षेत्रहरू जुन चाहिँ अति महत्त्वपूर्ण छन्, रमाइला छन् र सुदूरपश्चिमको चाहिँ रहनसहन, सुदूरपश्चिमको चाहिँ वास्तविक चाहिँ दृश्य चाहिँ खोज्दै खोज्दै हेर्दै हेर्दै हामी यहाँबाट यात्रा बढाउनेछौँ।
चैतको महिना, केही तुवालो छ अत्तरियामा। दिन चढ्दै गएपछि मौसम सफा हुने नै छ पक्का। हामी त अब पहाडी भूगोल पुग्छौँ, त्यता प्राय तुवालो रहँदैन नै। अत्तरिया भर्खरै विकास हुँदै गरेको सहर हो। प्राय सुदूरपश्चिमका पहाडी भेगबाट यहाँ बसाइसरी आउने क्रम बढेको छ। भौतिक सुविधाहरू क्रमशः विस्तार हुँदैछन्। बिहान 8 बजेतिर हामी अत्तरियाबाट उत्तरतर्फ लाग्यौँ। यहीँ अघि अत्तरिया बस पार्क छ। निकै व्यस्त रहन्छ यो क्षेत्र। अत्तरियामा सहरीकरण राजमार्ग दक्षिणभन्दा उत्तरतर्फ चाहिँ बढेको देखिन्छ। पहाडी भूभागबाट बसाइसरी नयाँ घर बनाउनेहरू प्राय राजमार्ग उत्तर बस्न रुचाउँछन् रे। कारण के हो थाहा भएन। अत्तरियाबाट करिब 10 किलोमिटर अघि बढेपछि अब पहाडी भेग सुरु भयो। गोदावरीको पुल तरियो र सडकले उचाइ लियो। सडक गुणस्तरीय कालोपत्रे छ। थोरै उचाइ चढ्न साथ तुवालो सकियो। आकाश निलो देखिँदैछ। सफा मौसम, घाम झलमल्ल लागेको छ। यस्तो दिनमा यात्रा गर्न खुब रमाइलो हुन्छ। यो खानीडाँडामा सानो बजार भेटियो। मुख्य राजमार्ग हो यो सुदूरपश्चिमको। धेरैवटा जिल्ला जोड्छ यसले। हामी कैलालीकै पहाडमा छौँ हाल। अब यो डोटी हुँदै डडेलधुरा छिर्छ। यही मार्ग भएर बैतडी, दार्चुला, बझाङ, आछाम र बाजुरा जिल्ला पुगिने हो। माथिबाट चाहिँ बाटोको हाँगा फाट्छ। हामी महाकाली नदीबाट करिब 50 किलोमिटर पूर्वबाटै उत्तर बढ्दैछौँ। तर पनि यस्तो वैज्ञानिक तवरले सडक लगिएको छ। यसले सुदूरपश्चिमको सबै जिल्ला पुर्याउँछ। यसलाई भीमदत्त पन्त राजमार्ग भनिन्छ। यत्रो ठुलो भेगलाई एउटै राजमार्गले जोड्छ। अब त महाकाली नदी किनारबाट उत्तर सडक लगेर दार्चुला नै जोड्न सकिन्थ्यो होला। यहाँभन्दा पूर्वतर्फबाट पनि एउटा उत्तर दक्षिण मार्ग निर्माण हुन सक्थ्यो होला। त्यसो भए यात्रा दूरी र समय पनि छोटिन्थ्यो। हामीले गोदावरीमा पुल तरेपछि अब डडेलधुरासम्मै अर्को पुल कतै भेटिँदैन।
खोला तर्काएर वास्तवमै वैज्ञानिक ढङ्गले सडक बनेको रहेछ त्यो बेला नै। कैलालीको यो भासुभिर बाहिर नै सुनिन्छ गाडीभित्रका यात्रुले भगवानको नाम जपिरहेको। निकै डरलाग्दो देखिन्छ भिरबीचको यो सडक। अत्याधिक दुर्घटना हुने क्षेत्र पनि हो यो भासुभिर। निकै डरलाग्दो र रहस्यमय पनि छ यो भासुभिर।
हामी अहिले छौँ भासुको भिरमा। यो भिरको नाम नै भासु भिर हो, किनभने यो ठाउँको एउटा स्थान छ जसको नाम चाहिँ भासु हो। यो एकदमै अचम्मको भिर किन छ भने माथि पनि पहाड, तल पनि पहाड, बिचको स्थानबाट चाहिँ भिरमा बाटो गएको छ, सडक गएको छ। कति अप्ठ्यारो गरी सडक बनाइएको थियो त्यो बखत। यहाँ चाहिँ हामी अहिले अत्तरिया कैलालीबाट चाहिँ डडेलधुरा जाँदैछौँ, बिचको खण्डमा चाहिँ यो सडक पर्दछ। यसो हेर्दा पनि रोचक छ सडक। यो स्थानमा पहिले चाहिँ धेरै दुर्घटनाहरू पनि भए। अहिले चाहिँ यो छेउमा तार जाली ढुङ्गाहरू राखेर केही सुरक्षित बनाउन प्रयास गरिएको छ। हेरौँ भासुको भिरको दृश्यहरू। यो चाहिँ हामी लगभग सुरुवातमै छौँ डडेलधुरा जाने क्रममा। बाटोमै चाहिँ यो लगभग हामी आधी घन्टा 45 मिनट आएपछि नै यो भिरको चाहिँ हामीले दृश्य देख्न सक्छौँ।
पोहोर साल त यही भिरमा सडक पुनर्निर्माण हुँदै गर्दा जमिनभित्रबाट ठुलो विस्फोट भयो। 4 जना सख्त घाइते नै भए विस्फोट हुँदा। विस्फोटको कारण पत्ता लागेन, नाम नखुलेको पदार्थ विस्फोट भएको निचोड निकाल्यो प्रहरीले। गाडी चालकहरू यो भिरले गाडी तान्ने मत राख्छन्। सवारी साधन अनियन्त्रित भइदिन्छ र यसै पनि। जे होस्, भासु भिर सम्बन्धी धेरै कथा किंवदन्ती जोडिएका छन्। यो राजमार्ग भएर दिनमा र राति पनि यात्रुवाहक सवारी साधन चल्छन्। अत्तरियाबाट रात्रि तथा दिवा बस नै चल्छन् प्राय सबै पहाडी जिल्लाहरूतर्फ। मैले पनि यसअघि धेरै पटक यो सडक खण्ड पार गरेको। जति पटक हिँड्यो सधैँ राति मात्र हुने, दिउँसो देख्नै पाइएको थिएन यो भूभाग। भीमदत्त पन्त राजमार्गको एउटा रोचक खण्ड हो यो भासुभिर। हेरौँ यहाँ वरपरको दृश्यहरू एकैछिन। भासुभिरबाट हामी अघि बढ्यौँ। हालसम्म हामी कैलाली जिल्लामै छौँ। अब यसअघि कतैबाट डोटी छिर्नेछौँ हामी। निकै उचाइमा आइपुग्यौँ सायद हामी। सडक वरपरका सल्लाहका वृक्षहरूले उचाइ थपिएको जानकारी दिँदैछन्। हामी सहजपुर भन्ने स्थानमा रोकियौँ। स्थानीय उत्पादनहरू बिक्री हेतु राखिएको पसलले भरिभराउँछन् सहजपुरको यो क्षेत्र। हेरौँ के के पाइन्छ सहजपुरमा।
भासुको भिर झरेर केही तल आइसकेपछि यो सहजपुर भन्ने स्थान आउन सकिन्छ। सहजपुर अलिकति सजिलै ठाउँमा छ, माथि भिर थियो। यहाँनिर ठुलो बस्ती छ, तर यहाँ हाइवे छेउमा चाहिँ बस्तीहरू देखिँदो रहेनछ। यहाँ चाहिँ पसलहरू बेसी छन् र यहाँको पसलको विशेषता भनेको चाहिँ यहाँको स्थानीय उत्पादनहरू चाहिँ बिक्रीको लागि राखिन्छ। जस्तै अब सुन्तला, ओखर अनि गेडागुडीहरू, त्यस्तै अब विभिन्न कुराहरू छन् पसलमा। एउटा पसल छिर्नेछौँ र हेर्नेछौँ सहजपुरको स्थानीय उत्पादनहरू। दिदी आराम हुनुहुन्छ नि? ल हेरौँ है के के छ पसलमा। यो ठाउँको नाम चाहिँ के हो दिदी?
यो सहजपुर हो।
सहजपुर नि?
हजुर।
कति ठुलो गाउँ छ यहाँ?
यो गाउँ चाहिँ ठुलै छ। अब हाइवेमा बस्ती छैन, गाउँ गाउँमा बस्ती छ, भित्रभित्र बस्ती छ।
ए यहाँ चाहिँ कस्तो कस्तो उत्पादनहरू बेच्न राख्नुहुन्छ, के के पाइन्छ?
यहाँ अब यो रुख टमाटर भयो, आजभोलि फलेको कोइराल भयो, आजभोलि अमिलो दाना, अदुवा, यस्तै सुन्तलाहरू, अचार, चुक, मह, दालहरू, ओखरहरू पाउँछ।
कोइरालो,
अहिले अफ सिजन भयो, अहिले त त्यति सामानहरू खासै केही पाउँदैन अहिले त।
जे होस् यहीँ फलेका कुराहरू राख्नुहुन्छ।
हजुर।
केही केही त तलबाट पनि ल्याइन्छ, तर विशेष चाहिँ यहीँको हुन्छ।
केही केही आउँछ, धेरै आउँदैन त्यस्तो। अब अहिले सुन्तला छैन यहाँको, सुन्तला मात्रै यहाँको छ। अनि ओखर चाइनिज ओखर भयो। लोकलभन्दा बढी चाइनिज नै मन पराउँछन्। अनि
लोकलभन्दा बेसी चाइनिज मन पराउँछन् है।
हजुर ग्राहकहरू।
राम्रो हुन्छ। एक पाउ यो पनि दिनु न त, बिचारै त कस्तो हुने रहेछ। म त बयर भन भनेको थिएँ यसलाई।
होइन भयो।
यो फल्टुणे भन्ने बजार। सडक छेउमा यस्तो ससाना बजारहरू भेटिराखिन्छ प्राय। यहाँ खाना खाजा खाने होटल व्यवसायहरू सञ्चालित हुन्छन्। यो स्थानबाट हामी डोटी प्रवेश गर्दैछौँ। डोटीको जोरायल गाउँपालिका।
हामी बुडर भन्ने ठाउँमा छौँ। यो बुडर चाहिँ झन्डै अत्तरियाबाट हामीलाई 2-2.5 घन्टा लाग्यो होला सायदै, 60 किलोमिटर जसो होला त्यहाँबाट मेरो अनुमानित चाहिँ। अब यहाँबाट चाहिँ हामीले मुख्य जुन राजमार्ग छ यसलाई छोडेर भित्र छिर्छौँ। भित्री मधेसको पाटो चाहिँ डडेलधुरा पुग्छौँ। फेरि यो चाहिँ फेरि डोटी हो, डोटीबाट फेरि हामी डडेलधुरा छिर्छौँ। करिब 15-17 किलोमिटर अगाडि चाहिँ आलताल भन्ने ठाउँ छ, त्यहाँ एउटा ताल पनि छ, सडक राम्रै छ भन्ने बुझेका छौँ। त्यहाँ चाहिँ पुरानो मगर बस्ती छ अरे, अचम्मै लाग्यो यहाँ सुदूरपश्चिममा पनि मगरहरूको बस्ती, मलाई चाहिँ थाहा थिएन कम्तीमा। धेरै अगाडिदेखि उहाँहरूको बसोबास रहेछ। अनि त्यो क्षेत्रहरू चाहिँ अब घुम्दै घुम्दै हामी त्यहाँ जानेछौँ भने फेरि फर्किएर आएर यहाँदेखि अगाडि डडेलधुरा बजारतर्फ नै फेरि अघि बढ्नेछौँ।
हामी बुडरबाट यताभित्र यो जुन मार्ग हिँड्दैछौँ यो मदन भण्डारी चुरे राजमार्गको पश्चिमतर्फको अन्तिम खण्ड हो। पूर्व बाहुनडागी तिरिङबाट धरान चतरा भिमान हेटौँडा खण्ड हुँदै अब यो पश्चिममा अन्त्य हुन लाग्दैछ। सबैतिर सबै ठाउँमा कार्य सम्पन्न भएको त छैन, खण्ड खण्डमा निर्माण कार्य हुँदैछ यसको। यो अब तल गोदाम बजारबाट जोगबुढा भएर रूपालमा अन्त्य हुनेछ। यतैबाट महाकाली कोरिडोरको परशुराम पुगिन्छ। त्यहाँबाट त दक्षिण 35-40 किलोमिटरमै महेन्द्रनगर पुगिनेछ। हामी डोटीबाट अब डडेलधुराको आलिताल गाउँपालिका छिर्दैछौँ। हामी आलितालको आलिताल पनि घुम्नेछौँ। त्यत्रो पहाड कटेर आएको हामी अब त तराई झैँ समतल भेगमा आइपुग्यौँ। यो भित्री मधेस क्षेत्र हो, सम्म छ यताको भूभाग। यो हो गोदाम बजार। यहाँ पहिले भारततर्फ काठ निर्यात गर्ने गोदाम भएकोले ठाउँको नाम गोदाम रहेको बुझियो। यहाँ स्थानीय मित्रहरूसँग भेटघाट गर्ने योजना छ हाम्रो। गोदामबाट हामी सिधै आलितालतर्फ बढ्यौँ। आलिताल गाउँपालिकाको नामाकरणसँग जोडिएको आलिताल घुमिहेरौँ एकैछिन। निकै आकर्षक उद्यानरूपी स्थानमा आइपुग्यौँ हामी। जङ्गलको बिचमा, गाउँघरबाट टाढा, एकान्त, कति शान्त स्थान रहेछ यहाँ। ठिक्क चुरे र महाभारत पर्वत श्रृङ्खलाको सीमामा एक प्रकारले चुरे पर्वतकै काखमा बसेको आलिताल निकै विशाल र सुन्दर पनि देखिन्छ। यो चुरे पहाडमा कमै मात्रामा यति विशाल तालहरू भेटिन्छन्। सोसिने प्रकारको माटो भएकोले पानी अडिँदैन प्राय चुरे क्षेत्रमा, तर यहाँ त प्राकृतिक रूपमा यति विशाल ताल रहेछ। तालमा रङ्गी बिरङ्गी माछाहरू छन्। माछा सम्बन्धी विशेष तथ्य रहेछ यहाँ। ताल पछाडिको पहाडी भित्ता खेतको आली झैँ उभिएकोले नामाकरण आलिताल रहन गएको बुझ्न सकिन्छ। पहिले त यो ताल भए स्थानमा खेत नै थियो भन्ने कथाहरू पनि सुन्न पाइन्छ।
पहिला यहाँ चाहिँ यो खेत थियो भन्ने छ है। खेत भइसकेपछि यसमा चाहिँ यो खेतबाट अब पानी एक्कासी उत्पादन भएर यसलाई चाहिँ आलिताल, खास गरी आली भन्नाले खेतको आलीलाई उ गरेर त्यहीको नामकरणबाट यो आलिताल नै रहेको हो भन्ने छ होइन। अब यो प्रकृतिबाट भएको ताल हो, यसलाई चाहिँ ठ्याक्कै अब यो कति वर्ष भयो, यो सयौँभन्दा पनि पहिलेदेखि हुन सक्छ भन्ने अनुमान। अन्य ठाउँको तुलनामा हेर्दाखेरि यो आलितालको विशेषता भन्नाले यसको तपाईँको पुस माघको महिनातिर यसले चेन्ज कलर गर्छ क्या, यो पहेँलो कलरको हल्दी टाइपको कलरको यसले चाहिँ चेन्ज कलर हुन्छ। त्यस बेला चाहिँ यो माचिने भन्छ यता हाम्रो भाषामा भन्दाखेरि, यो छल्का हान्ने, यसो छल्का हान्छ अनि यहाँ छाल हान्छ।
छाल
अनि यहाँ भएका माछा केही माछाहरू चाहिँ मर्छ, यसको विशेषता भन्नुपर्दाखेरि होइन। फेरि त्यो चेन्ज कलर भइसकेपछि त्यसलाई चाहिँ फेरि यो यही उसमा चाहिँ परिणत हुनका लागि यसले पानी आवश्यक पर्छ। माथिबाट पानी पऱ्यो भने नयाँ पानी चाहियो।
नयाँ पानी चाहियो।
पानी पर्ने बित्तिकै फेरि यो हल्का पनि तपाईँको सामान्य पानी आयो भने यो फेरि यो चाहिँ यो हल्दी कलरबाट चेन्ज भएर फेरि यस्तै उसमा चाहिँ परिणत हुन्छ। यो तालको विशेषता भनेको।
रमाइलो कुरा त यो ताल कुमाउँ गढवालबाट बसाइसरी यता आएको रे। केही शताब्दी यतै बसेर फेरि बसाइँ सर्नेछ रे भन्ने पनि कतै कतै सुन्न पाइन्छ। यो बुझिहेरौँ तालको बसाइँ सराई सम्बन्धी कुरा स्थानीयबाट।
सुदूरपश्चिमको दोस्रो ठुलो आलिताल प्राकृतिक रूपमा रमणीय छ। यो ताल चाहिँ कुमाउँ गढवालबाट चाहिँ बसाइसराई भएर आएको हो भन्ने छ है। यद्यपि अब ताल कसरी हिँड्दै आयो होला त्यो आफ्नो ठाउँमा छ, तर किंवदन्ती अनुसार चाहिँ यो ताल उताबाट भारतबाट चाहिँ बसाइसराई भएर चाहिँ आएको हो भन्ने छ। र यहाँ आउनु पूर्व पनि चाहिँ यहाँ एउटा खेत थियो, महिलालाई चाहिँ सपना भएछ, त्यहाँ चाहिँ रोपाइँ नगर्ने, दिउँसो चाहिँ ताल आउँदैछ अर्थात् अनिष्ट हुँदैछ भन्ने सपना भएछ। यद्यपि चाहिँ अब त्यो बुढी मान्छेले, सपना भएको मान्छेले त्यो कुरा भने पनि उहाँहरूले विश्वास गर्नु भएन, रोपाइँ गर्दै लाग्नुभयो। गरिसकेपछि गर्ने कुरामा पानी बढ्न थाल्यो, बढेपछि किसानहरू झन् खुसी हुन थाले, पानी आयो ल भनेर। तर चाहिँ नभन्दै पानी बढ्दा बढ्दै जाँदाखेरि चाहिँ तालको रूपमा चाहिँ यहाँ आएको हो भन्ने किंवदन्ती रहेको छ।
आलितालमा पहिले डुङ्गा चलाइन्थ्यो। प्लास्टिकका विभिन्न थरी डुङ्गा ल्याएर पर्यटकलाई डुङ्गा सैर गराइयो पनि, तर डुङ्गा फापेन यहाँ। पर्यटकलाई डुङ्गा सैर गराइयो पनि, कि त बिग्रिए कि प्वाल परे, सफल भएन रे डुङ्गा सवारी। कुनै दैवी शक्तिले डुङ्गा चल्न नदिएको मत राख्नुहुन्छ उहाँ।
अनि यो डुङ्गाको विषयमा भन्दाखेरि यो चाहिँ यो खराब भयो, यसमा चाहिँ हाल्दाखेरि चाहिँ यो आफै छिन पर्ने खराब हुने भएको हुनाले चाहिँ नचलाएको। अनि यहाँ चाहिँ यहाँको देवताले पनि चाहिँ नमानेको कारणले चाहिँ यो चाहिँ यो राखेको छ।
हामी आलितालबाट गोदाम बजार फर्क्यौँ। गोदाम बजारकै नजिकको यो डोला गाउँ मजाले घुम्नेछौँ अब। यो सुदूरपश्चिमको मगर बस्ती हो। डोला गाउँ छिर्दै गर्दा दाइँ गर्दै गरेको देखियो। सायद गहुँको बालाबाट गहुँको दाना निकालिँदैछ यहाँ। बीचमा बाँसको मियो राखिँदैन रहेछ। गोरुहरू अनुशासित भएर आफै गोलो घुम्दो रहेछन्। डडेलधुराको भित्री मधेसमा पर्ने आलिताल गाउँपालिकाको डोला गाउँ। समथल स्थानमा प्रशस्त खेतीयोग्य जमिन, यहीँ बीच बसेको सुन्दर गाउँ। धेरै ठुलो फाँट छ यहाँ। एक प्रकारले उपत्यका भन्न सकिने स्थान। दक्षिणमा चुरे पर्वत र उत्तरमा महाभारत पर्वत श्रृङ्खलाको बीचमा यसरी बसेको बस्ती निकै रमणीय स्थान छ यो। भीमदत्त पन्त राजमार्गको बुडर भन्ने स्थानबाट 15 किलोमिटरमा कालोपत्रे सहज सडक भएर यहाँ आउन सकिन्छ। तल नदी तटमा गोदाम बजार छ, त्यसैको थोरै उचाइमा अवस्थित छ डोला गाउँ। डोला एक मगर बस्ती हो, सुदूरपश्चिमकै ठुलो मगर बस्ती। आजभन्दा करिब 150 वर्षअघि मध्य नेपालबाट मगरहरू शिकार खेल्दै खेल्दै यहाँ आए। यहाँ बस्ती बस्न लायक ठाउँ देखेपछि उनीहरू स्थायी रूपमा यहीँ बस्न थालेको इतिहास रहेछ।
अनि यहाँ चाहिँ मगरहरू कसरी आइपुग्नु भएछ, कहाँदेखि आउनु भएछ पहिले?
खै त्यो त हामीलाई त हाम्रो जन्म यहीँ भयो होइन, अब थाहा पनि छैन त्यस्तो त। अब पूर्वबाट आएको हाम्रो बजेहरूले भन्ने कुरा हो र अब प्युठानबाट आएको भन्थे र अब कता कताबाट आयो अब।
प्युठानबाट?
हजुर
ए, अहिले प्युठानमा कोही आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न?
होला नि, हाम्रो छँदै छन् छन, तर अब गइया छैन। मेरो छोराहरू त गया हो जान त उहाँ प्युठानै आफै बस्ने पहिला बसेको ठाउँमा त गए नि तिनीहरू जान त घुमेर अब यिनीहरू तिनीहरू अचाल चाहिँ चितवन बसेका छन् बढी जस्तो।
अहिलेको नयाँ पुस्ताहरूले त मगर भाषा जान्दैनन्। बोलीमा सुदूरपश्चिमी लवज पनि आउँछ, तर बुढापाका भने मगर भाषा बोल्छन्। अहिलेको गाउँका सबैभन्दा वयोवृद्धहरूको बुवा चाहिँ यो ठाउँमा बसाइसरी आएर बस्नुभएको रहेछ पहिले।
अब कान्छे अब पूर्व प्युठानी बेलामा अब देखे चाहिँ कान्छी इलाङ जाले खानु जन्म। अब बुबाको राते 5 वर्ष खानु ल्याता राता अब कान्छे इलाङ जन्म इलाङ कासल जन्म हालेको। अब त्यही कुला कुलाकी भए कुलाक कुलाक भएर इलाङ कान्छे इलाङ जाले जन्मै कानुन सिसी थाङ जाले।
यो चाहिँ कुन क्षेत्रको भाषासँग मिल्दो रहेछ उताको?
यो हाम्रो त प्युठानै भाषा मिल्छ हाम्रो, यताको भाषासित मिल्दैन हाम्रो।
खाम भाषासँग मिल्दैन।
खाम भाषा त धेरै पर गयो त्यो त।
तपाईँलाई चाहिँ यहाँको सुदूरपश्चिमेली भाषा चाहिँ आउँछ कि आउँदैन बोल्न?
मलाई खासै त आउँदैन त्यो, बुझ्दा पनि बुझ्दैन म, तर यस्तै भाषा मात्रै बुझ्छु म। हाम्रो त पुरै हो ने मगर भाषा मात्रै बोल्थ्यौँ कि पछि पछि बिचमा छोडियो के हाम्रै बड्डाहरूले गर्दाखेरि। आफू बड्डाहरू पनि त्यस्तै मगरै भाषा बोल्ने हो। यो अब यो स्कुलमा पढाउँदाखेरि हुन्न, यो त लाटो लाटो बोली भयो, यो हुँदैन भाषा, यो छोडिदियो अब भनेर त्यो छोडेर छोड्या छोडे। अब
अहिले नयाँ पुस्तालाई चाहिँ भाषाहरू सिकाइँदैछ कि छैन?
खै अब कोही सिक्दैनन्, हामी बुढाबुढी त बोल्छौँ हामी, छोराले बुझ्छ, बुहारीहरूले सबले बुझ्छ, उसरी यिनीहरूले नि बुझ्छ यो छोराहरूले नि, बोल्न मात्रै नआउने के। यसको बुवा पुरै बोल्ने हो, हामीसित सँगै बोल्ने बस्ने।
नाकको कुटै नाराज भन्ने, कुला कान्क्याले भन्ने, अरू हिदेके तब चाहिँ भिजेछि नि कुटै राख्याले कुला कान्क्याले हिजटके राख्याले देची नाले हिदेकेहरू।
अब यो हाम्रो बाजेको पालामा चाहिँ यहाँ आएको भन्ने हामीले सुनेको होइन। हाम्रो बाजे भनेपछि चाहिँ कम्तीमा पनि त्यही 100 वर्षभन्दा माथिको हुनुपर्छ यहाँ बस्ती। हाम्रो पुरानो बाजेहरूले, पुरानो मान्छेहरूले यहाँको सोद्धा खोज्दाखेरि त्यही 150 वर्षको हाराहारीमा चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँबाट जुन मगरको चाहिँ बस्ती छ यहाँ, त्यो बस्ती चाहिँ त्यही बागलुङ भयो, पाल्पा भयो, प्युठान भयो होइन। अनि त्यसपछि तपाईँको त्यहीँ जति पनि त्यहाँका गुल्मी लगायतका मगर बस्तीहरूको जुन जिल्ला छ त्योबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ छरिएर आएर चाहिँ यो एउटा घना बस्तीको रूपमा बस्दै आएका छन्। लगभग यहाँ चाहिँ 180कै हाराहारीमा चाहिँ पुरै यो गाउँमा चाहिँ मगरै मगर छन्। विभिन्न मगरभित्रका जात जातिहरू बसेर यो लगभग 180 भन्दा माथि नै घरधुरी होला। मगरको संस्कृति परम्परा निश्चय रूपमा चाहिँ उताभन्दा चाहिँ अलिकता केही चाहिँ अब प्रभाव चाहिँ परेको छ हराउने कुरा चाहिँ, नत्र अब आफ्नो परम्पराहरू अझै छँदैछ यहाँ हामीसँग भएको मगरका विभिन्न संस्कृति र भाषा चाहिँ अलिकता हाम्रो पुस्तामा आइपुग्दाखेरि चाहिँ अहिले हराउन थालेको जस्तो छ। तर पनि यसलाई हामीले जगेर्ना गर्ने खालको चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ र अन्य संस्कृतिसँग जोडिएका ती मारुनी नाचहरू, मगरका चाडपर्वहरू, मगरका वेशभूषाहरू सबैलाई चाहिँ अहिले यो ठाउँमा चाहिँ छँदैछ भनौँ, केही हकमा चाहिँ छ, उता जत्तिकै नभए पनि यहाँ चाहिँ केही न केही अलिअलि आफ्नो वेशभूषाहरू, चाडपर्वहरू मनाउने गरिरहेका छन्। त्यसरी बचाइ चाहिँ राखेका छौँ अलिअलि यो ठाउँमा।
अब भूगोलको हिसाबले र यता सांस्कृतिक हिसाबले तपाईँहरू कौडा नाच्नुहुन्छ कि देउडा नाच्नुहुन्छ?
होइन, अब हामी देउडा नाच्ने त हाम्रो पर्वभित्र पर्दैन, हाम्रो ऊभित्र पर्दैन, तथापि हामीले कौडा नाचहरू, मारुनी नाचहरू, टप्पा नाचहरू चाहिँ नाच्ने गर्छौँ हाम्रो पर्वहरूमा। हाम्रो चाहिँ त्यो रमाइलोको बेलामा विवाह व्रत अथवा जुनसुकै यो देउसी भैलोहरूमा पनि हामीले त्यसरी चाहिँ आफ्नो भाषा चाहिँ गर्छौँ। देउडा चाहिँ हामी खेल्दैनौँ, तर तथापि हामी त्यो समाजभित्र अलि भया हुनाले गर्दाखेरि कहिलेकाहीँ अब सामे सहभागी हुनेसम्म चाहिँ त्यो गरेका छौँ।
डोला गाउँको भूगोल यसै हेर्दा पनि कोक्रो आकारको छ। वरिपरि नदीको गहिराईभन्दा केही माथि उठेर झुलिरहेको झैँ देखिन्छ डोला गाउँ। डोलाको अर्थ पनि झोलुङ्गो या कोक्रो भन्ने हुन्छ। नेपालको गण्डकी क्षेत्र आसपासका मगरहरू झैँ यहाँका मगरहरू पनि अत्यन्त मिलनसार, सामाजिक र सहृदय प्रवृत्तिका छन्। मगरहरूको संस्कृति सकेसम्म बचाउन तल्लीन छन् युवाहरू। मगर मूल थलो र अन्यत्रबाट पनि आएर यो स्थान घुमिदिन अनुरोध गर्छन् स्थानीयवासीहरू।
यो गाउँलाई डोला भन्ने हिसाबले हामीले बुझ्दै गर्दा र बुढा पुरानाहरू हाम्रा पूर्वजहरूले भनेको हिसाबले हामीले एउटा त्यो मगर भाषामा झेलुङ्गा भन्ने गर्थ्यौँ र उसै हिसाबले खस भाषामा चाहिँ त्यसलाई डोला भन्ने हिसाबले नानीलाई हल्लाएर सुताउने बिसाउने चिजलाई डोला भन्ने गरिएकोले त्यो डोलाकै नामबाट डोला राखिएको कि भन्ने एउटा चाहिँ किंवदन्ती छ। हामी यो क्षेत्रबाट आज बोलिरहँदा र हाम्रा पूर्व मध्य क्षेत्रका जस्तो पाल्पा, बागलुङ, प्युठान, दाङ, दैलेख, रोल्पा, रुकुम जहाँ पनि छरिएर बस्नुहुने मगर दाजुभाइहरूलाई सर्वप्रथम त यो हाम्रो सुदूरपश्चिमको सुदूर इलाकामा यो भित्री मधेसमा पनि हाम्रो बस्ती छ। उहाँहरू यसमा हामीले उहाँहरूलाई आमन्त्रण गर्दैछौँ। नाचहरू, मगर संस्कृतिका नाचहरू, भाषाहरू, वेशभूषाहरू विभिन्न तौर तरिकाले हामीले थोरै बहुत पनि जोगाइराखेका छौँ। पूर्व सुदूर पूर्वदेखि मध्यपूर्वदेखि हामी सुदूरपश्चिमका मगर दाजुभाइ लगायत गैर मगर दाजुभाइहरू, नेपाली दाजुभाइहरू पनि यहाँ आएर हामी सम्बन्ध हाम्रो परोक्ष या प्रत्यक्ष भेट हुनेछ भन्ने उहाँहरूलाई हामी यहाँबाट नै हार्दिक आह्वान गर्दछौँ।
अन्यत्रका मगर समुदाय झैँ डोला गाउँका पनि महिलाहरू सशक्त छन्। गाउँको विकासका निम्ति होस् या संस्कृति संरक्षण गर्न होस्, महिलाहरू उठेकै छन्। हामी डोला गाउँमा रहँदा यहाँको आमा समूहको सांस्कृतिक कार्यक्रम हेर्न पाइयो। होलीको दिन यहाँ विशेष प्रकारले घर घरमा गई नाचगान गरिँदो रहेछ, देउसी खेले झैँ। सुदूरपश्चिम यात्रा सकिएको छैन है दर्शकवृन्द। अर्को भागमा डडेलधुराकै अन्य रोचक स्थानहरू पुग्नेछौँ। त्यसपछि बैतडी, डोटी, अछाम, बाजुरा पनि पुग्ने लक्ष्य छ। कृपया भिडियो मन परे लाइक गरिदिनु होला। आजका लागि म सचिन नेउपाने सहित सम्पूर्ण टिम बिदा माग्छौँ। धन्यवाद, नमस्कार।